आज म तपाईँलाई इन्करेज गर्न चाहन्छु मण्डली। बाइबलमा हामी पाउँछौँ, जब रुथले नुवामीलाई भन्छ, म तपाईँलाई छोड्दै छोड्दिनँ, म तपाईँलाई, तपाईँ जहाँ जानुहुन्छ म तपाईँसँग जानेछु, तपाईँ जहाँ तपाईँ मर्नुहुन्छ म तपाईँसँगै मर्नेछु, तपाईँको जाति मेरो जाति हुनेछ, तपाईँको परमेश्वर मेरो परमेश्वर हुनेछ, अनि म तपाईँसँगै जाने भनेर जब रुथले ढिप्पी गर्छ नुवामीलाई, नुवामीले अन्तमा केही पनि भन्दैन। अनि नुवामी र रुथ मोआब देशलाई छोडेर, जुन देशमा चाहिँ अनिकाल परिरहेको थियो, नुवामी जसले चाहिँ उसको जीवनमा उसको छोराहरू, उसको श्रीमान गुमाएको थियो, अनि उसको जीवनमा थुप्रो कुराहरूले गुमाएका थिए, अनि त्यति मात्रै होइन तर अनिकालभित्र पनि थियो। तर जब नुवामीले निर्णय गर्छ कि म अब फर्केर म मेरो आफ्नो देश इजरायल जान्छु, यरुसलेम फर्केर जान्छु, बेथलेहेम फर्केर जान्छु, बेथलेहेमको अर्थ रोटीको घरतिर म फर्केर जान्छु भनेर जब उसले निर्णय गर्छ, रुथ पनि नुवामीसँग टाँसिएर चाहिँ जब इजरायल फर्किन्छ नि, तब उनीहरू चाहिँ त्यो अनिकालबाट चाहिँ उनीहरू चाहिँ सहकालतिर जाँदै गरेको हुन्छ है। जब रुथले नि निर्णय गरी म मेरो सासूलाई छोड्दिनँ म भनेर जब उसले निर्णय गरे नि, तब उसको जीवन त्यो निर्णयले नि उसलाई अनिकालबाट सहकालमा पुर्याएको छ। जब हामी नि नुवामीसँग म आज चर्चलाई तुलना गर्न चाहन्छु, जब हामी चर्चसँग टाँसिन्छौँ नि, चर्चले तपाईँको निम्ति डेस्टिनी बोकेको छ। जब चर्चमा हामी समर्पित भएर जिउन थाल्छौँ नि, चर्चको दर्शनमा हामी समर्पित भएर जिउन थाल्छौँ नि, हाम्रो एसोसिएसनले हाम्रो जीवनको लोकेसनलाई बदलाइदिन्छ। हाम्रो अनिकाललाई परमेश्वरले नि सहकालमा परिवर्तन गराइदिन्छ। हाम्रो निम्ति चर्चले चाहिँ नि डेस्टिनी बोकेको छ, फ्युचर बोकेको छ। नुवामीको फ्युचर बदलिएको छ यरुसलेममा। जब यरुसलेम गयो, उसले कहिले नरोपेको कटिनी उसले उसको जीवनमा उसले उसको जीवनमा उसले गर्नु पाएको छ। उसले कहिले नरोपेको धान चाहिँ उसले कटिनी गर्नु पाएको छ। त्यति मात्रै होइन, एक दिन परमेश्वरले नि उसलाई त्यो धानको मालिक, त्यो राजा बोआजको श्रीमती बनाएको छ। अनि परमेश्वरले उसको जीवनलाई नि बदलाइदिनु भएको छ। किन भन्दाखेरि चाहिँ नि रुथले जहिले पनि नुवामीको सेवा गरेको छ। जब हामी चर्चको सेवा गर्छौँ, चर्चसँग टाँसिन्छौँ, चर्चको निम्ति जिउन थाल्छौँ नि, परमेश्वरले तपाईँको जीवनमा परमेश्वरले एउटा सिफ्ट ल्याउनुहुन्छ, एउटा नयाँ सिजन ल्याउनुहुन्छ। त्यति मात्र होइन, बोआज र जब विवाह भयो नि, परमेश्वरले उनीहरूलाई छोरा दिनुभयो ओबेद। अनि ओबेदबाट परमेश्वरले एउटा छोरा दिनुभयो यस्से। यस्सेबाट परमेश्वरले दाउद दिनुभयो, अनि दाउदको घरानाबाट येशू ख्रीष्टको जन्म भएको छ। जब हामी चर्चसँग एसोसिएट हुन्छौँ, चर्चसँग हामी समर्पित हुन्छौँ, चर्चको भिजनमा हामी लागि पर्छौँ नि मण्डली, परमेश्वरले नि तपाईँको जेनेरेसन्सलाई प्रभुले आशिष दिन थाल्नुहुन्छ। तपाईँको जेनेरेसन्सबाट, तपाईँको पुस्ताबाट परमेश्वरले शक्तिशाली व्यक्तिहरू प्रभुले जन्माउनुहुन्छ। दाउद जस्तो व्यक्ति, येशू जस्तो परमेश्वरको पुत्र आज दाउदको सन्तानबाट, रुथको घरानाबाट जन्मिएको छ भने तपाईँ र मेरो मण्डलीबाट पनि, तपाईँ मेरो घरानाबाट पनि परमेश्वरले शक्तिशाली कुराहरू जन्माउन सक्नुहुन्छ। तर आज तपाईँको एसोसिएसन केसँग छ? संसारसँग छ। That the association will change your location. तपाईँ कोसँग एसोसिएट हुनुहुन्छ त्यो कुरोले तपाईँको जीवनको लोकेसनलाई, तपाईँको फ्युचरलाई डिटर्मिन गर्छ, त्यो कुरोलाई बदलाइदिन्छ। तर आज तपाईँलाई म इन्करेज गर्न चाहन्छु, आज तपाईँ राइट ठाउँमा हुनुहुन्छ, तपाईँ आज मण्डलीमा हुनुहुन्छ, चर्चसँग तपाईँ सहभागी हुनुहुन्छ, पास्टरको दर्शनसँग सहभागी बन्नुहुँदैछ, चर्चसँग तपाईँ टाँसिएर तपाईँ सेवकाई गर्दै हुनुहुन्छ। यसको अर्थ हो तपाईँको निम्ति परमेश्वरले भविष्य निर्धारित गर्नुभएको छ। तपाईँले डाइरेक्सन पाउनुहुँदैछ। तपाईँको जीवनमा परमेश्वरले एउटा साँच्चै एउटा नयाँ सिफ्टमा, नयाँ सिजनमा प्रभुले लाँदै हुनुहुन्छ। त्यस कारण म इन्करेज गर्न चाहन्छु, प्रभुको सेवा गरौँ। Love your church, love your pastor, अनि यो चर्चको दर्शनसँग हामी सहभागी भएर हामी लागि परौँ। That will change our life. हाम्रो फ्युचर, हाम्रो जीवन, हरेक कुरो बदलिन्छ। रुथको जीवनमा जस्तो प्रभुले कार्य गर्नुभयो, त्यस्तै तपाईँ मेरो जीवनमा प्रभुले काम गर्छ।